नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। मल्ली घटनाको सुरुवात एसडीएफले गरेको एसकेएमको दावी। आत्मरक्षाका लागि आफूहरूले पनि ढुङ्गा हान्न परेको एसकेएम कार्यकर्ताहरूको स्पष्टीकरण। सिक्किमका शैक्षिक संस्थानहरू 31 जनवरीसम्मका लागि बन्द, वार्षिक परीक्षा पनि गरियो स्थगित। पर्यटक वाहनहरूलाई अड इभनको नियमबाट छुट दिनुपर्ने पर्यटन व्यवसायीहरूले राखे माग। अन्य समस्याहरूबारे पनि गराए सरकारको ध्यान आकर्षण। अनि सिक्किममा फेरि विकराल रूप लिँदै कोरोना भाइरस, आज एकै दिनमा 112 नयाँ मामिला, एकको मृत्यु। अब समाचार विस्तारमा। गत आइतबार दक्षिण सिक्किमको सदाम तारेभिरमा दुई पार्टीका कार्यकर्ताहरूबीच भएको झडपलाई एसकेएम पार्टीले एसडीएफको नियोजित षड्यन्त्र बताएको छ। गान्तोकमा आज एउटा पत्रकार सम्मेलनको आयोजन गरेर एसकेएमको प्रचार प्रसार शाखाका समन्वयक विकास बस्नेतले सदामको घटनालाई एसडीएफले गरेको ताण्डव बताउँदै पार्टीको पक्षबाट घटनाको निन्दा गरेका छन्। बस्नेतले हिजोको घटनालाई लिएर एसडीएफले प्राथमिकी दर्ता नगरेको घटनाले यसको पछि एसडीएफको हात छ भन्ने स्पष्ट भएको दावी गरेका छन्। उनले सरकारमा फर्किने आशा नदेखेपछि एसडीएफले राज्यको शान्ति श्रृङ्खला भङ्ग गर्न हिंसात्मक गतिविधि सुरु गरेको आरोप पनि लगाए। बस्नेतले सदामको घटनाको प्रत्यक्षदर्शी सिक्किम पुलिस रहेका कारण नै एसडीएफले प्राथमिकी दर्ता नगरेको आरोप लगाए। अर्कोतिर अशान्ति सृजना गर्ने उद्देश्यले मरौको नाम गरेर एसडीएफ अध्यक्ष चामलिङ 30 भन्दा बढी वाहनहरूको लावा लस्कार लिएर सदाम गएका थिए भन्ने पनि विकास बस्नेतले आरोप लगाएका छन्। एसकेएमका युवा महासचिव ओङ छिरिङ लेप्चा अनि क्षेत्र स्तरीय समितिका महासचिव टिबी गुरुङले एसडीएफ समर्थकहरूले तारेभिरमा आएर मुख्यमन्त्री गोले विरुद्ध नाराबाजी गर्दै हिंसात्मक गतिविधि सुरु गरेको बताए। शान्तिमय वातावरणमा पार्टीको मेम्बरसिप लिने र क्यालेन्डर बाँड्ने काम गरिरहेको एसकेएम कार्यकर्ताहरूलाई अचानक एसडीएफ पार्टीका कार्यकर्ताहरू आएर धम्काउने र ढुङ्गा हान्ने काम गरेको आरोप लगाउँदै आक्रमणबाट बाँच्नका निम्ति आफूहरूले पनि ढुङ्गा हान्नु परेको टिबी गुरुङले स्पष्टीकरण दिएका छन्। उनले नाम्ची निवासी रुद्र राई यस घटनाका अगुवा रहेको आरोप लगाउँदै उनी विरुद्ध कारवाही गर्नुपर्ने माग गरेका छन्। एसडीएफ पार्टीका कार्यकर्ता विनोद राई अनि अविनाश याखा पनि घटनाको प्रमुख आरोपी रहेको उनले दावी गरेका छन्। यो घटनालाई केन्द्र गरी एसकेएम पार्टीले एसडीएफका 10 जना कार्यकर्ताहरू विरुद्ध मल्ली थानामा एफआईआर दर्ता गरेको छ। तर घटनामा संलग्न कसैलाई पनि पुलिसले पक्राउ गरेको थाहा लागेको छैन। अर्कोतिर 8 जनवरीका दिन मल्लीमा पूर्व मुख्यमन्त्री विरुद्ध भएको नाराबाजीमा एसकेएमका कार्यकर्ताहरूको हात नरहेको विकास बस्नेतको भनाइ छ। सिक्किम राज्यमा कोरोना संक्रमणको स्थिति फेरि एकपल्ट चिन्ताजनक बनेपछि शिक्षा विभागले आगामी 31 जनवरीसम्मका लागि सरकारी अनि निजी शैक्षिक संस्थान र होस्टेल बन्द राख्ने निर्णय लिएको छ। शिक्षा विभागले आज एउटा सर्कुलर जारी गरी सरकारको ताजा निर्णयबारे जानकारी गराएको छ। गत डिसेम्बरको अन्तिम सप्ताहदेखि सुरु भएको शीतकालीन बिदापछि राज्यका स्कुलहरू आगामी 17 जनवरीदेखि खोलिने भएको थियो। तर कोरोना संक्रमणको मामिलामा चिन्ताजनक रूपले वृद्धि भएपछि शिक्षा विभागले आउँदो 31 जनवरीसम्मका लागि सम्पूर्ण शैक्षिक संस्थानहरू बन्द राख्ने निर्णय गरेको छ। सरकारले जारी सर्कुलर अनुसार सरकारी, सरकारी सहयोग प्राप्त अनि निजी विद्यालय, college, university, tutorials, coaching institutes अनि हस्टेल बन्द रहने उल्लेख गरिएको छ। यसरी नै आगामी 27 जनवरीदेखि 5 फरवरीसम्म सञ्चालन हुने भनिएको वार्षिक परीक्षा पनि 31 जनवरीसम्मका लागि स्थगित गरिएको छ। भर्चुअल माध्यमबाट सम्भव हुन नसक्ने शैक्षिक संस्थानसँग सम्बन्धित गतिविधिहरू पनि 31 जनवरीसम्मका लागि स्थगित रहनेछन्। केन्द्र सरकारको अधीनमा रहेका शैक्षिक संस्थानहरूमा भने केन्द्र सरकारकै दिशानिर्देश लागू हुने सर्कुलरमा उल्लेख गरिएको छ। पाखिम जिल्लामा पर्ने 3वटा निर्वाचन क्षेत्रका पर्यटन व्यवसायका हितधारकहरूको संगठन युनाइटेड सिल्क रुट टुरिज्म डेभलपमेन्टले राज्यमा सबै प्रकारका पर्यटक वाहनहरूलाई अड इभनको नियमबाट छुट दिनुपर्ने माग राखेको छ। यसका साथै टु व्हिलरलाई पनि यो नियमबाट अलग राखिदिनुपर्ने संगठनले माग गरेको छ।
आज गान्तोकमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै संगठनका प्रतिनिधिहरूले प्लास्टिक बोतलको पिउने पानीको विकल्प पनि तयार गर्न राज्य सरकारको ध्यान आकर्षण गराएको छ। यी तीनैवटा विषयले राज्यमा पर्यटन क्षेत्रलाई नकारात्मक असर पर्न सक्ने सम्भावनालाई सरकारले ध्यान दिनुपर्ने संगठनको माग रहेको छ। अर्कोतिर संगठनले कोभिडका कारण लगातार 3 वर्षदेखि राज्यको पर्यटन व्यवसाय प्रभावित भएका कारण सिक्किम सरकारले पर्यटन हितधारकहरूले भोग्नु परेको वित्तीय घाटाबारे स्वतन्त्र जाँच समितिको माध्यमबाट जानकारी लिएर प्रभावितहरूलाई सुहाउँदो वित्तीय सहयोग दिनुपर्ने पनि सरकार समक्ष अपिल गरेको छ। यस अतिरिक्त पनि सिल्क रुट पर्यटन व्यवसायी र हितधारकहरूले भोग्नु परेका कतिपय समस्याहरूको समाधानका लागि राज्य सरकारले रङ्गेली बजारमा पर्यटन विभागको कार्यालय स्थापना गर्नुपर्ने, रङ्गेलीबाट नथुलाको पर्मिट जारी गर्ने व्यवस्था मिलाउनु पर्ने, एमबीआईको अफिस रङ्गेलीमै राख्नुपर्ने माग गरेको छ। यसबाहेक ग्रामीण क्षेत्रमा बिजुली कटौतीले पर्यटन व्यवसायलाई नकारात्मक प्रभाव पारिरहेको विषय उठान गर्दै यसमा सरकारले काम गर्नुपर्ने माग अघि सारेका छन्। सिक्किम राज्यमा प्रत्येक दिन कोरोना संक्रमणको मामिला बढ्दै गइरहेको छ। आज एकै दिनमा 100 भन्दा अधिक संक्रमणको मामिला प्रकाशमा आएपछि फेरि एकपल्ट सिक्किम कोरोनाको हटस्पट बन्ने संकेत दिएको छ। स्वास्थ्य विभागले दिएको जानकारी अनुसार आज 27.2% संक्रमण दरले कुल 112वटा कोभिड पोजिटिभ मामिला प्रकाशमा आएको छ। यसका साथै आज एकजना कोभिड संक्रमितको मृत्यु पनि भएको छ। यसरी बितेको 4-5 दिनमा द्रुत गतिमा बढिरहेको कोभिड संक्रमण दर साँच्चै चिन्ताको विषय बनेको छ। प्राप्त जानकारी अनुसार आज आरटीपीसीआर, ट्रुनेट र ऱ्यापिड एन्टिजेन टेस्ट गरेर कुल 411वटा नमुनाको जाँच गरिएको थियो, जसमा 112वटा कोभिड पोजिटिभ आएको हो। तीमध्ये 67वटा पूर्व जिल्लाबाट रहेको छ भने 42वटा पश्चिम जिल्लाबाट पुष्टि भएको छ। दक्षिण र उत्तर जिल्लाबाट भने क्रमैले 2वटा र एउटा मामिला प्रकाशमा आएको छ। आजको 112वटा मामिला लगाएर हाल राज्यमा कुल सक्रिय संक्रमण संख्या 314 पुगेको छ। राज्य सरकारको मुद्रण विभागको कामलाई लिएर आइपिआर मन्त्री लोकनाथ नेपालले असन्तुष्टि जाहेर गरेका छन्। आज विभागको छड्के भ्रमणपछि मन्त्रीले अधिकारी र कर्मचारीहरूको कामबाट आफू सन्तुष्ट नरहेको मन्तव्य जाहेर गरेका हुन्। नयाँ वर्ष 2022 को सुरु यता आज सरकारी कार्यालय खोलिएको पहिलो दिन मन्त्री शर्माले मुद्रण विभागको छड्के भ्रमण गरेर हरेक खण्डको गहन निरीक्षण गरेका थिए। यस अवधि उनले विभागका पदाधिकारी तथा कर्मचारीसँग अन्तर्क्रिया गर्दै हरेक शाखाको हाजिरी र कामबारे जानकारी लिए। यस भ्रमण अवधि मन्त्री नेपालले मुद्रण विभागको कार्यदक्षता बढाउन सबै कर्मचारीहरूले लगनशील अनि इमान्दारीपूर्वक काम गर्नुपर्ने कुरामा जोड दिएका छन्। विभागको सुनाम उच्च स्तरमा पुर्याउन मन्त्री शर्माले नयाँ वर्षको सुरुवातसँगै नयाँ जोस र ऊर्जाका साथ सम्पूर्ण अधिकारी तथा कर्मचारीहरूले काम गर्नुपर्ने विचार व्यक्त गरेका छन्। यस अवसरमा विभागकी सचिव श्रीमती अम्बिका प्रधानले प्राविधिक पक्षको सुधार गर्ने गतिविधि र दायराबारे मन्त्री नेपाललाई जानकारी गराइन्। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई थप 4 वर्ष जेल सजाय सुनाइएको छ। यसअघि उनीमाथि लगाइएको 4वटा आरोपमा दोषी ठहर गर्दै म्यानमारको सैनिक अदालतले उनलाई थप 4 वर्ष जेल सजाय सुनाएको हो। उनलाई बिना लाइसेन्सको वकीटकी राखेको आरोपमा 2 वर्ष र कोरोना भाइरसका कारण लगाएको प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा 2 वर्ष गरी 4 वर्ष जेल सजाय सुनाइएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। गत महिना उनलाई कोभिड-19 को मापदण्ड उल्लङ्घन गरेको आरोपमा 4 वर्ष जेल सजाय सुनाइएको थियो। पछि म्यानमारका सेना प्रमुख मिन आङ लाइङले 2 वर्ष सजाय घटाएर 2 वर्ष मात्र जेल सजाय तोकिएको थियो। सैन्य कु गरेपछि गत वर्षको 1 फेब्रुअरीमा सेनाले 76 वर्षीय सूचीको घरमा तलासी लिँदा बिना लाइसेन्सको वकीटकी फेला पारेको थियो। उनीमाथि दर्जनभन्दा बढी आरोपहरू लागेका छन्। सूचीले भने ती सबै आरोपहरू निराधार रहेको बताउँदै आफूले त्यसलाई अस्वीकार गरेको बताएकी छन्। हवस् त अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोस् होला समिट टाइम्स।